चिकन चाउमिन चाहिँ बनाउनुको लागि यो चिकनलाई चाहिँ यहाँ पहिला चाहिँ सबै मेरिनेट गरिसकेर चाहिँ मजाले चाहिँ गरिसक्यो। र ल, चिकन चाहिँ रेडी भइसक्यो र अब चाहिँ म थोरै छोपिहाल्नेछु, सबै जस्तो थोरै छ। ल, त्यो प्याजको पत्ता भयो र यतापट्टि पेपरोनी भयो। ल, यो चाहिँ अलिक धेरै नै मनपर्छ, त्यही भएर चाहिँ हाल्छु। र यता चाहिँ निलो पेपरोनी, ग्रिन पेपरोनी हो। र त्यसै गरी यता अर्को चाहिँ बन्दा। अब त्यस पछाडि चाहिँ बन्दा अलिकति लगाउँछौँ। ल, अब चाहिँ केही समयपछि चाहिँ फेरि यसलाई चाहिँ यो माथि चाहिँ नुडल लगाउँछौँ। ल, अब चाहिँ यो सोया सस चाहिँ जापानिज सोया सस हो, एकदम टेस्टी छ। यसमा नि हल्का नुन हुन्छ, त्यही भएर चाहिँ हामीले यो लगाउँदाखेरि चाहिँ नुन अलिकति कम लगाउँदा चाहिँ उचित हुँदछ। ल, अब चाहिँ वाउ, यस्तो दामी भएर छ। ल, अनि साथमा चाहिँ चिकन विङ्स हुँदैछ यता अर्को साइडमा चाहिँ, र अनि साथसाथै ज्यानमारा खोर्सानीको चोप छ। ल, मेरो चिकन चाउमिन चाहिँ रेडी भइसक्यो। अनि चिकन प्लस भेजिटेबल, अनि त्यसै गरी यो गेडागुडीहरू सबै मिक्स गरेर बनाएको छ। एकदम टेस्टी भएको छ, बास्ना नै एकदम मिठो आइरहेछ। ल, अब साथमा चाहिँ चिकन विङ्स छ। ल, अब चाहिँ एकैचोटि खाने ठाउँमा चाहिँ यहाँहरूलाई भेट्नेछौँ। ल, नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवारो। यहाँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरा ब्लग 138 मा चाहिँ स्वागत छ। र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मैले पनि सन्चो सुबिस्तै नै छु। र आज चाहिँ मैले चिकन चाउमिन लिएर आएको छु र चाउमिन चाहिँ यही नै हो। ल, यता माथितिर चाहिँ अलिकति यो काँक्राको र पप्रिकाको उस चाहिँ राखिदिएको छु। अनि यो चाउमिनसँग चाहिँ मैले मेरिनेट गरेको चिकन अनि प्लस यो गेडागुडीहरू र साथमा चाहिँ यो हरियो खोर्सानी चाहिँ मजाले चाहिँ पड्काएर चाहिँ तेलमा चाहिँ उ गरेको छु। एकदम टेस्टी भएको छ। अनि हल्का यो पिरो पिरो पनि भएको छ। र यतातिर चाहिँ अनि चिकन विङ्स, अनि यता अन्डा चाहिँ झन्डै फुट्नु लागेछ। यस्तो चाहिँ भएको छ, ठिकै छ, तर यो पनि टेस्टी छ। र अनि यता चाहिँ ज्यानमारा खोर्सानी र यसमा चाहिँ थोरै तिल अनि प्लस अनि कागतीको रस हालेर चाहिँ मजाले पाँच छवटा लसुन चाहिँ पिसेर चाहिँ एकदम उ गरेर एकदम पिरो छ यो पनि। र यो चटनी चाहिँ यही चिकन विङ्सको लागि। अनि यो चिकन विङ्स पनि मजाले मेरिनेट गरेको हो। यसमा पनि टक्क रस पसेर चाहिँ अघि थोरै चाखी हेरेँ, एकदम टेस्टी भएको थियो। ल, अब चाहिँ यहाँहरू कतिजनाले चाहिँ खाइसक्नुभयो होला र कतिजना मित्रहरूले चाहिँ खानुभएको छैन होला र बिस्तारै पकाएर खानुहुन्छ होला र कतिजना मित्रहरू चाहिँ खाँदै हुनुहुन्छ भनेदेखि हामीसँगै खाएर चाहिँ हेरेर चाहिँ इन्जोय गरौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् भनेर यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र thank you so much र अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दै र म चाहिँ ढिलो नगरिकन छिटो छिटो तात्तातै चाहिँ सुरु गर्नु पर्यो। ल, सुरु गरेँ है त। थोरै पहिला चाहिँ जुस नै खानु पर्यो, किनभने यसमा नै हल्का यो पिरो छ कि, खोर्सानी पिरो, अलिक पिरो पिरो छ, त्यही भएर। वाउ, सुपर, सही दामी भएछ। तातो। र यो अन्डा र चिकन विङ्स पनि खाँदै गर्नु पऱ्यो नि, फेरि यो पनि सेलाइहाल्छ। किनभने पिरो अलिक बढी खाने बानी भएपछि फेरि थोरै एक्स्ट्रा खोर्सानी चाहिहाल्ने कि।
साह्रै मिठो भयो ल। चिकन पनि मजाले खरिएको छ। अब तातो तातोमा खाइहाल्नु पऱ्यो क्या, किनभने तातो तातो खानुको मजा नै अर्कै हुन्छ। यसको लागि चाहिँ यही जस पिरो अचार। ल, अब त झकास हुने भयो नि। तातो अनि अमिलो पिरो बहुत टेस्टी हो। जस आफूले घरमा यसरी बनाएर खाँदा पनि एकदम मिठो भयो। हामीले बाहिरतिर अब रेस्टुरेन्टतिर खान्छौँ त यो उसहरू चाउमिनहरू, त्यही भएर चाहिँ आफूले चाहिँ घरमा यसरी ट्राई गरेँ, एकदम दामी टेस्टी भयो। पिरो पनि भयो, फेरि नाक राजा रिसाउला रिसाउला भइरहेछ। किन यो चाउमिन बनाउँदाखेरि चाहिँ अलिकति समय लाग्छ नि त। अब यो नुडल पकाऊ, फेरि सब्जीहरू काट, मासुहरू सबै मेरिनेट गर, यताउता गर। त्यही भएर चाहिँ अब प्रायः रेस्टुरेन्टतिर खाइन्थ्यो र अहिले चाहिँ अब आफूले नै ट्राई गरेँ, घरमा यसरी बनाएर चाहिँ खाँदाखेरि पनि एकदम दामी टेस्टी हो। ल, यसरी चाहिँ यो पिरो अलिकति लाएपछि चाहिँ दामी, बहुत मजा हुने के खानलाई। सही मिठो हो। पिरो अचारले गर्दाखेरि चाहिँ अलिकति उ भयो क्या, किन पिरो खानु मन लाग्छ। उहिलेको जस बुढा पुर्खाहरूले चाहिँ खाने बेलामा त्यति बोल्नुहुन्न है नानीहरू भनेर चाहिँ भन्नुहुन्थ्यो। अब अलिअलि त बोल्नै पर्यो, तर हुनु पनि अब ठिकै होला, किन अब धेरै बोल्दै बस्यो भने खानेकुराहरू सबै सेलाउँछ, चिसो हुन्छ। र अब यताउता कुनै काममा जानु पऱ्यो हालेको खण्डमा पनि अब फेरि ढिलो हुन्छ नि त। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ जस्तो जानेर बुझेर नै भन्नुभएको होला र त्यो एक हिसाबमा त्यो सही नै भन्नुभएको होला। ल, अन्तमा नि यसरी स्वाट्ट यो चाहिँ ज्यानमारा खोर्सानी लसुनको पेस्टले सही टेस्टी बनाउँछ है। किनभने यो अचार पनि पिरो भयो र चाउमिनमा पनि यो हरियो खोर्सानी चाहिँ मजाले चाहिँ पड्काएको, त्यसले गर्दाखेरि चाहिँ टेस्टी पनि भएछ, पिरो पनि भएछ। ल, अब एउटा चिकन विङ्स छ। पहिला चाहिँ चाउमिनले सिध्याउनु पऱ्यो, त्यस पछाडि कुखुराको पालो। गेडागुडी भनेको थिएँ मैले, गेडागुडी चाहिँ यो चना हो र यो चना मिसाउँदाखेरि पनि राम्रो टेस्ट हुन्छ। आजको चाउमिन पनि झकासै भएछ। ल, सट्ट यसरी चाहिँ लगाउनु पर्यो। यसरी लगाएर खाँदाखेरि चाहिँ एकदम दामी हुनेछ है।
पिरो। फेरि पिरो खाने भनेपछि पिरो खाएन भने फेरि के लागेन के लागेन भन्ने जस्तो हुन्छ। त्यही भएर चाहिँ हो, सही दामी भयो। ल, यति धेरै चाउमिन थियो, सब सिधाएँ। अनि चिकन विङ्स र त्यसै गरी अन्डा, सबै सिद्धयो। ल, एकदम दामी भयो, टेस्टी भयो। र यहाँहरू हेर्नुहुनेले पनि धेरै इन्जोय गरेर हेरिदिनु भयो होला भन्ने आशा राख्दै र आज चाहिँ म यहाँहरूमाझ फेरि पनि बिदा हुन चाहेँ। र जति पनि मित्रहरूले सब्सक्राइब गर्नुभएको छ, माया गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ म यहाँहरूमाझ आउनेछु। र अहिले चाहिँ bye bye, bye bye, thank you so much, so lot.